समाजवादी भएको छ नि, किन अनि हामी चाहिँ त्यतातिर किन नजाने, किन के नलाग्ने भन्ने खालका प्रश्नहरू आउन सक्छन्। त्यतिखेर यहाँहरू कमरेडहरूले के भन्नुपर्छ भने त्यो भन्ने व्यक्ति, त्यो भन्ने कमरेडलाई ठिक छ लाग्ने हो। माधव कमरेड पनि यही नेकपा एमालेमा आजीवन अहिलेसम्म चाहिँ सङ्गठन गरेर नेतृत्व प्राप्त गरिसकेर यहाँसम्म आउनुभएको, अहिले उहाँ चोइटेर जानुभएको छ। उहाँका विचार के हुन्, कार्यदिशा के हो, उहाँले के पार्टीमा विद्रोह गरेर जानुभएको? विद्रोह अनि फुटेर चोइटेर जाने भन्ने कुरा फरक हुँदो रहेछ क्या। विद्रोह गरेर जाने भन्ने खालको कुरा चाहिँ अहिले भएको कुरा नेकपा एमाले परिमार्जित कार्यक्रम, सिद्धान्त, कार्यविधि, कार्यदिशाको अल्टरमा हामीले चाहिँ अब हामी यो कार्यदिशा लिएर चाहिँ अघि बढ्ने भन्यो भने त्यो विद्रोह गरेर चाहिँ तपाईँको फरक ढङ्गले गएको भयो। चोइटेर जाने कुरा के छ? अहिले माधव कुमार नेपालको कार्यदिशा के छ? उही नेकपा एमालेकै होइन, विचार के छ, विधान के छ, यी सबै कुराहरू हुबहु नेकपा एमालेको कार्यक्रम, विचार, कार्यविधि, कार्यदिशा सबै लिएर जानुभएको हुनाले, सिद्धान्त सबै लिएर जानुभएको हुनाले उहाँहरूको टिम केमा गयो भन्दाखेरि पद र प्रतिष्ठामा गयो अनि कमाउ र कमाउनेतिर गयो, होइन त? होइन, यदि उहाँहरूको विचार मैले अघि पनि यहाँहरूसँग राखेँ, यदि नेकपा एमालेको कार्यदिशा ठिक भएन, अब नेकपा एमालेको कार्यदिशालाई समाएर हामी अगाडि बढ्यौँ भने देश विकास हुन सक्दैन, देशमा आमूल परिवर्तन हुन सक्दैन भन्ने खाले लाग्ने हो उहाँहरूलाई भने त फरक विचार लिएर आउनु पर्यो। ठिक छ, उहाँहरूको फरक विचार लिएर आउनुभयो भने नेकपा एमालेको भन्दा फरक ढङ्गको चाहिँ तपाईँको देशलाई समृद्धि र समुन्नत बनाउने खालको चाहिँ एउटा चाहिँ भिजन आयो भने हामी चाहिँ किन नलाग्ने, होइन? तर आफ्नै ढङ्गले अनि पद के अरे पद पाइन अनि लगायत पत्रकारज्यू र यहाँ यो भेलाले एउटा चुस्त र दुरुस्त वडा कमिटी गठन गर्ने कुरामा र यो सङ्गठित सदस्य कमरेडहरू अत्यन्तै एउटा चाहिँ उत्साह अनि जाँगर लिएर यहाँ उपस्थित हुनुभएका कमरेडहरूमा सर्वप्रथम नमस्कार, अभिवादन। हामी यही हलमा वाम गठबन्धन भएर, वाम गठबन्धन त के भन्नु र पार्टी एकताकै कुरा पछाडि चाहिँ वडा कमिटी दुइटैको चाहिँ वडा कमिटीको शपथ ग्रहण कार्यक्रम पनि यो हलमा भएको थियो र दुइटै पार्टी मिल्दाखेरि पनि हामी लगभग मैले अघि नै पनि आएर यसो हेर्दाखेरि लगभग सङ्ख्या हाम्रो यति नै हो कि जस्तो पनि लागेको थियो। र हामी त्यो शपथ ग्रहण पछाडि पार्टीको कार्यक्रम भनेर सायद यो हलमा पसेको पहिल्यैचोटि होला म पनि। हामीलाई के भयो भने माथि केन्द्र स्तरमा चाहिँ उहाँहरू मिल्दाखेरि हामी मिलिदिनु पर्ने, फुट्दाखेरि हामी फुटिदिनु पर्ने अवस्था आयो हामीलाई। त्यतिखेर माथिदेखि नै यी सबै क्याटेगोरीहरू, सबै प्रक्रियाहरू, सबै ती के के हुन्छन् नि, सबै कुरा माथिदेखि तलसम्मै आएर हामी यसरी एकता भएका हौँ। एकता भइरहँदाखेरि हामीले यो लिखुपिके गाउँ कमिटीमा पनि यसरी पालिका कमिटी हुँदै वडा कमिटी हामीले यसरी फर्मेसन गरेका छौँ भन्ने खालको सम्पूर्ण कमरेडहरूलाई सचेत भएर हामीले त्यसरी एकता गरे भए
तपाईँ नमस्कार।
राधा अघि चस्मा लिएर
सायद यो खालको चाहिँ दुर्भाग्य आउँथ्यो होला जस्तो
होइन,
कहाँ लियो?
मलाई चाहिँ लाग्दैन। त्यतिखेर के भइदियो,
यहाँ तल लेख्नु।
वडा कमिटीको चाहिँ शपथ ग्रहण अनि वडा कमिटीमा यो यो कमरेडहरू हुनुहुन्छ भन्ने उता सर लिस्ट आउँछ अनि लिस्ट हेऱ्यो अनि हामी पनि ल जाउँ न त जाउँ होइन, त्यहाँनिर त्यो लिस्टमा परिहाल्छ, शपथ त खाने नै होला होइन।
चस्मा ल्याएन।
सामान्य राजनीति गर्ने अनि सामान्य रूपमा राजनीति चाहिँ सम्बन्धी यसो इच्छा जाहेर गर्ने व्यक्तिले त दौडनै पऱ्यो नि त पछि पछि लागेर। तर हामीलाई के लागिरहेको थियो भने हाम्रो भित्री आत्मामा चाहिँ अब फेरि त्यतिखेर हामीले यसरी चाहिँ बोल्न पनि गाह्रो थियो नि त। हामी दुई चारजना, दुई चार भाइहरू, दुई चारजना कमरेडहरू बसेर त्यो विषयमा समीक्षा गर्दा पनि गुटको भेलाहरू उतापट्टि चाहिँ फलानाको नेतृत्वमा चाहिँ उयो खालको चाहिँ गफ भइरहेछ है।
कपी गर्छ। उयो भइसक्यो, उयो अर्जुन भाइ
यी हरेक कुराहरूले गर्दाखेरि हामीले यो बिचमा 75 देखि यता हाम्रा साथीहरूसँग बसेर पनि हामीले आफ्ना समीक्षाहरू, आफ्ना मनमा लागेका कुराहरू गर्न पाएनौँ।
पिराको पिराको
हामीलाई अझै पनि के जगजाहेर छ भन्नुहुन्छ भने कतिपय हाम्रै कारणले गर्दाखेरि हाम्रा साथीहरू हामीभन्दा बाहिर जानु भएको छ।
कति आउँछ?
किन भन्दाखेरि हामीलाई बोलाइँदैन, हामीलाई चलाइँदैन, हामीलाई चाहिँ यो खालको कुरो गरिँदैन भन्ने खालका यी कुराहरू भएको हुनाले अब त्यतिखेर त हाम्रो हैसियत पनि थिएन। यसरी बैठकमा आइदिनुहोस्, यस्तो कुराहरू राखौँ, यस्तो माग राखौँ भन्ने खालको कुरा पनि हुन्न, होइन? यी कुराहरू भएको हुनाले हाम्रै कारणले, हाम्रै कमजोरीका कारणले गर्दा पनि हाम्रा कतिपय कमरेडहरू अब यो राजनीति भन्ने यस्तै रहेछ, यो पार्टी भन्ने यस्तै रहेछ, सङ्गठन भन्ने यस्तै रहेछ भन्ने ढङ्गले कति कमरेडहरू बाहिर जानुभएको छ। अब यी कुराहरूलाई त म धेरै कोट्याउन चाहन्न, मात्रै यतिसम्म भएको थियो। र अहिले पनि त्यो एकता हुँदाखेरि हामीले यो हलमा बसेर शपथ ग्रहण चाहिँ लिइरहँदाखेरि हामी यति नै सङ्ख्या जस्तो मलाई लाग्छ। र आज हामी त्यो सर्वोच्चले हामीलाई यो पाटोमै बस तमहरू भनिरहेको के अरे समय र पछिल्लो दिनमा आएर नेकपा एमाले को पनि एक खालको चोइटेर चाहिँ गएको अवस्थामा पनि हामी यो हलमा चाहिँ यो सङ्ख्या उति नै लाग्दाखेरि लिगुपिकेमा यो वडा नम्बर 4 मा चाहिँ हामी काहीँ दायाँ बायाँ काहीँ डगमगाएको रहन्छ र यस्ता खालका वाम गठबन्धनले पनि हामीलाई अक्सर पारेको रहन्छ र अहिले चोइटेर गएकोले पनि हामीलाई अक्सर पारेको रहन्छ भन्ने खालको कुरा चाहिँ म के अरे राख्न चाहन्छु।
स्तरमा पार्टीहरूमा विवाद भयो, हरेक कुरा भए, त्यहाँ हामीले ठाउँ अल्मलिरह्यौँ। हुँदा हुँदै हामी चाहिँ सर्वोच्चमा पुग्नुपर्ने अवस्था भयो। सर्वोच्चले हामीलाई यो नेकपा माओवादी नेकपा एमाले भनेर चाहिँ विभाजन गरिसके पछाडिको यो जमघट पहिलो नै होला सायद मलाई लाग्छ। आज मलाई गर्व लागेको छ, आज हामी यति चाहिँ नेकपा एमालेका युवा साथीहरू जोस जाँगरका साथ यहाँ उपस्थित भएका छौँ। अब पनि हामी फेरि पनि नेकपा एमालेको पालिका देश र प्रदेशमा, देशदेखि लिएर प्रदेशसम्म आज हामी नेकपा एमाले जिताउन हामी सफल हुनुपर्छ। हामी मुड्की कसेर लाग्यौँ भने हाम्रो सरकार फेरि पनि आउनेछ।
गरौँ भन्ने खालको कुरा हुन्छ नि, अहिले भएको यही हो। घर झगडाका कारणले गर्दाखेरि उहाँहरू केही चोइटेर जानुभएको छ, तर चोइटेर जाँदा पनि त्यस्तो ठुलो अवसर छैन छ त। हामी सबैजना यहाँ
अहिले युवालाई चाहिँ अगाडि बढाएर बरु हामी पछाडि बस्ने, युवाहरूलाई चाहिँ अब अहिले चाहिँ अब पार्टीको चाहिँ सङ्गठनको लागि चाहिँ युवाहरू नै अघि सार्नुपर्छ भनेर नेतृत्व हस्तान्तरण गर्दै जोस जाँगर भएको नेतृत्व बनाउन लागिरहेको छौँ। र अहिले वडाको पनि यहाँ चोलबहादुर कार्की तपाईँ हाम्रै माझमा काम गरेर उहाँ चाहिँ अब सामाजिक परिचालक हुँदा पनि सबै कुना काप्चा जुन जुन पार्टीसँग मिसिँदा पनि यति नै हो नि, एउटा मात्रै पार्टी हुँदा पनि यति नै हो नि। अब एउटा मात्रै पार्टी भन्दा अब हाम्रो त्यो नेकपा एमालेको पार्टी भनेको हामी त्यो मिसिँदाखेरिको हामी चाहिँ अल्मलिएका थियौँ। अझ यति पनि त थिएन होला, हामी केन्द्रीय नेताहरू पनि आउनुभएको थियो यहाँ त्यति बेला, जिल्ला कमिटीको नेताहरू पनि आउनुभएको थियो, केन्द्रीय नेताहरू पनि आउनुभएको थियो। त्यति बेला अझै यति पनि थिएन होला, हामी त्यतिखेर अलमलमा थियौँ। अहिले त शुद्ध हामी नेकपा एमालेका शुभचिन्तकहरू मात्रै भेला भएका छौँ यहाँ, यहाँ अरू पार्टीका कोही पनि छैनन्। त्यो भएको हुनाले हामी एउटै हुँदा हामीलाई झन् सहज छ, झन् हाम्रो हिसाबले अगाडि बढ्न पाए त्यतिखेर। किनभनेदेखि हामी आफै पनि अलमल मनमा चाहिँ एउटा पार्टीले माथिबाट एकीकरण गरेर पठाइदिए, ठुला ठुला नेता केन्द्रीय नेताहरूबाट चाहिँ केन्द्रबाट चाहिँ एक भएर आए, अब त्यो के स्वार्थका लागि एक भएका थिए होला, त्यो स्वार्थ पुगेन अहिले फुटे। त्यति बेला यो एक किन भएको होला भने जस्तो मान्छे आफ्नो विचारमा लागेको हुन्छ नि, पार्टी भनेको आफ्नो विचारमा लागेको हुन्छ, आफ्नो विचारको पार्टी हुन्छ।
पूर्णता हुने वडा कमिटी अत्यन्तै चुस्त र दुरुस्त बन्नेछ। र
हामी यसै गर्दै गर्दै सङ्गठन अगाडि बढाउनका लागि फेरि हाम्रो सङ्गठन गर्दै जाँदाखेरि हामीलाई अहिले झन् हामी चाहिँ सुध्रेर हामी झन् चुस्त दुरुस्त भएर हामी झन् बलियो भएर जान सक्ने क्षमता छ हामीसँग। भोलि यही तरिकाले जाँदै गर्दा हामीलाई चाहिँ अब यहाँको हाम्रो स्थानीय राजनीति, स्थानीय तहका मान्छे हामी हौँ, केन्द्रीय राजनीतिपट्टि हामी अहिले केन्द्रीय राजनीति हामी अहिले बुझ्न पनि सक्दैनौँ, बुझ्न त कतिले बुझेका छौँ हामीले अहिले पत्र पत्रिका दुनियाँ चाहिँ अब मिडियाले भनिरहेको छ, सबै कुरा हामीले थाहै छ। त्यतातिर नजाउँ, हाम्रो वार्डबाट सुरुवात गर्दाखेरि हामी वार्डको सङ्गठनबाट जाँदै गर्दाखेरि यही तरिकाले जाँदै गर्दाखेरि हामीहरू वार्ड मजबुत गरेर गयो भने पालिका मजबुत बनाउन सक्छौँ, पालिका मजबुत भयो भनेदेखि हामीले जिल्ला गर्न सक्छौँ, जिल्ला मजबुत गर्दै केन्द्रमा जान सक्ने कुरा। र अब पहिलाको भन्दा अहिले अलिक
अझै बाहिर छिटै मान्छे अलिक याद गर्ने।
यसो गरौँ।
ताली पड्काइदिनु न।
ताली बजाउनु सबैजनाले।
खाता लगाएर उनीहरू आफ्ना कुर्सीमा सर्दै गरे यहाँ।
अब हामी ज्येष्ठमा जान्छौँ होइन त?
एउटा फोटो लिइदिनु न।
कमरेडहरूले यहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। अघि नै प्रेम कमरेडले भन्नुहुन्थ्यो, हिजो अब चाहिँ धेरै वर्ष सामाजिक परिचालक काम गरेको भनेर पनि यहाँ झसक्क कुरा आएको थियो। तर मैले यो समाजको विषयमा धेरै वर्ष काम गरेँ, तर नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको यो आज भेला देख्दा मलाई 54 सालभन्दा अगाडिको याद आयो। अघि नै यहाँ पालिका अध्यक्ष कमरेडज्यूले पनि भन्नुभयो, त्यो बेलामा अब यहाँ पुराना बाहरू हुनुहुन्छ, धनबहादुर बा, अब चाहिँ यहाँ अग्रज, अब चाहिँ आदरणीय कमरेडहरू हुनुहुन्छ। त्यो बेलामा नेकपा एमाले भन्न जान्दैन थिए अरू विपक्षी पार्टीहरूले। मलाई पनि नेकपा एमाले यो राजनीति भन्ने विषयमा केही पनि थाहा थिएन। जो अगुवाई गर्नुहुन्थ्यो अब चाहिँ हाम्रो यो गाविसबाट हामी पछि पछि लाग्ने हो, के हो के हो विषयवस्तु नै थाहा थिएन। हुँदा हुँदै नेकपा एमाले भन्नेमा पछि बुझ्यो। लगभग अब चाहिँ 51 सालदेखि होला जस्तो लाग्छ मलाई। अब पार्टीको दौडानमा लाग्यो, विषयवस्तु नबुझे पनि अब चाहिँ हाम्रा अगुवाईहरूसँग नेकपा एमाले भन्दै हिँड्यो। यसरी मिटिङ बस्ने चान्सै थिएन। अघि नै दावा सरको कथा सुन्यो। अब चाहिँ 48 सालको अब चाहिँ सांसदीय अब निर्वाचनमा यहाँ एजेन्ट बस्ने मान्छे पनि नभएको अवस्था र त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सूर्य चिन्हमा जम्मा 17 भोट आएको भन्ने कुरा यो इतिहास हो नेपाल कम्युनिस्ट पार्टीको। म पार्टीको धेरै विधि र नीति अध्ययन नगरेको भएकोले मैले धेरै पार्टी हाँक्ने विषयमा म अनभिज्ञ छु। यहाँ आदरणीय जिल्ला कमिटी, गाउँपालिका कमिटी र पुराना बा आमाहरूले राजनीतिक विषयमा धेरै कुरा सिक्नु भएको छ। उहाँहरूबाट सिक्ने अवसर मलाई पनि यो भित्र आत्माबाट यो गाउँपालिका कमिटी या अब चाहिँ वार्ड कमिटीको अध्यक्ष हुने रहर पिटिकै थिएन। भित्रैदेखि मलाई पद पनि नचाहिने, तर मैले अघि नै भने 2050-51 सालदेखि अब चाहिँ राजनीतिक पार्टी नेपाल कम्युनिस्ट पार्टीको सिद्धान्त विचार अब चाहिँ मन पर्यो र त्यो बेलामा हामी हिमगङ्गा उच्च मावि पढ्न जाने हो। कुनै बेला दुःखको कुरा हो, अरू विपक्षी पार्टीको दबाबले गर्दा हामीले नपढी पनि हिँडेका छौँ। माले चोरहरू भन्थे, माले चोर भनेपछि भागिहाल्ने हो, टिम भए पढ्ने हो, टिम नभए बाटो लाग्ने, त्यो पीडा थियो। अहिले यो परिवेश आयो भनेपछि अब लगभग अब चाहिँ यो जीवनको अब कहानी मैले मात्रै होइन, मभन्दा अग्रज अब चाहिँ यहाँ सरहरूको कुरा आयो, उहाँहरूले कति पीडा भोग्नुभयो होला पार्टीको भन्ने विषयमा। तैपनि पार्टीले दिएको जिम्मेवारी म पार्टीको असल कार्यकर्ता हो भने अब गर्दिनँ भन्न मिलेन। त्यस कारणले मलाई यो वडा नम्बर 4 को वडा कमिटीको अध्यक्ष पार्टीले बनाउनु भयो र जब मेरो सोचमा जुन यो भेला अब हामीसँग चाहिँ धेरै वर्ष पार्टीको अब चाहिँ अन्तर्क्रिया कार्यक्रम, पार्टीको भेला सङ्गठन, अब चाहिँ मिटिङ बैठक गोष्ठी कुनै पनि गर्न नपाएको अवस्था अघि नै अग्रज अब चाहिँ कमरेडहरूले सुनाउनु भयो र पार्टी एकाता भयो। यो बिचमा हामी खटपटेर बसे पनि यहाँ अघि नै कमरेडहरूले भन्नुभयो पार्टी एकाताको भेला बस्दा पनि यतिका मान्छे यो हलमा थिएनौँ र अब यो भेला हुनु भनेको ठुलो भेला हो। त्यस कारणले पार्टी एक्लै चल्दैन, एकजना कार्यकर्ता असल भएर पनि पार्टी चल्दैन। त्यस कारणले माथिल्लो निकायको पनि